अहिले तपाईँ हेर्दै हुनुहुन्छ Khoj Nepal online YouTube channel. Khoj Nepal online खोज्दैछ नेपालीलाई।
पुण्यजी नमस्कार।
नमस्कार
यो खाना खुवाउने जुन कार्यक्रमहरू चलिरहेको छ, कति दिन जति भयो अहिले चलिरहेको?
यो अब आठौँ दिन लगातार हामी चलाइरहेको छौँ, हामी त्यो भइराखेकै छ होइन। अब हामीले अघि तपाईँले भन्नुभएको जस्तो सर्वपहिचानवाद के हो, हामी कसरी यो देशलाई वास्तवमा सचेत नेपाली किन आएको भन्ने कुरा अलिकता म आज यो मेरो पेजबाटै लाइभ भइरहेको कारणले गर्दाखेरि म हाम्रा शुभचिन्तकहरूलाई म बताउन चाहन्छु।
हजुर,
जस्तो हामीले के सोचिरहेका छौँ भने अहिलेसम्म जुन सिस्टम यो देशमा चलिरहेको छ यो उल्टो तरिकाले चलिरहेको छ। यो देशमा मात्र होइन, यो संसारमै यो अहिलेको दर्शन, अहिलेका विचारहरू उल्टो तरिकाले चलिरहेका छन्। त्यसैले यो संसारमा अहिले हामी यति धेरै, कोही मानिसहरू एकदमै धनी, कोही मानिसहरू सडकमा, कोही मानिसहरूलाई भने सारा किसिमका सुख सुविधा, घर आफ्नै प्राइभेट जेट, तर कोही मानिसहरू यहाँ मागेर खानुपर्ने एउटा कुकुर बिरालाको हालतमा। यो किन भयो भन्दा यो दर्शन गलत छ। मार्क्सवाद भन्नुहोस्, पुँजीवाद भन्नुहोस्, यो लोकतन्त्र भन्नुहोस् या अध्यात्मवाद, यी दर्शनहरू गलत भएको कारणले, यो उल्टो दर्शनले अनि यो संसारभरि नै यति धेरै हतियारको होडबाजी, दर्शन गलत छ, विचार छैन, विचारले लिड छैन, एउटा मानवताको भावले संसार बाँधिएको छैन। त्यो कारणले गलत दर्शनलाई
अलि नजिक साउन्ड आएन भन्दै हुनुहुन्छ एकजना मित्रले।
गलत दर्शनलाई अगाडि बढाइएको कारणले गर्दाखेरि हामीले यसलाई यो गलत दर्शनलाई यो गलत दर्शनलाई हामीले सच्याउन खोजिरहेका छौँ। गलत दर्शनको कारणले जबरजस्ती शक्ति हातमा लिएर, अर्थात् भनौँ अनेक प्रकारका हतियारहरू निर्माण गरेर यो संसार क्याप्चर गर्ने यो रणनीति अन्तर्गत यो संसार अहिले चलेको छ। किनभने दर्शन गलत छ। दर्शन गलत, विचार नभइसकेपछि जोसँग विचार हुँदैन उसले शक्तिको दुरुपयोग गरेर संसारलाई क्याप्चर गर्न खोज्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले के चाहेको हो त? हामीले सर्वपहिचानवादले हामी चाहिँ विचारले यो संसार लिड गर्नुपर्छ। अहिलेका दर्शन गलत भएको कारणले जुन मार्क्सवादी दृष्टिकोण छ अरूलाई निषेध गरेर, अरूलाई निर्मूल पारेर र द्वन्द्वात्मक भौतिकवाद मात्रै भनेर यो संसारलाई त्यो दर्शनले लिड गर्न सक्दैन। अर्को कम्पिटिसनको मात्र गर्नुपर्छ, प्रतिस्पर्धा मात्र चलाएर लोकतन्त्रको जुन मानव अधिकारका कुराहरू मात्र गरेर, स्वतन्त्रताका कुराहरू मात्र गरेर यो संसार सुखी हुन सक्दैन। र अध्यात्मवादी दर्शनबाट पनि जसरी अहिले यहाँ के भन्ने गरिन्छ भने यो चराचर जगत केही पनि होइन, हामीले अर्को जन्मको लागि काम गर्नुपर्छ, अर्को जन्मको लागि अहिले गरेका कामहरूको पुण्यकर्म हामीले अर्को जन्ममा लिने हो भनेर एउटा अर्को गलत दर्शन छ। यी सबै तिनटै दर्शन जति पनि संसारमा छन् यी गलत छन्। त्यसैले हामीले सर्वपहिचानवाद भनेका छौँ। सर्वपहिचानवादले यी एकल काँठे एउटा एउटा खुट्टा टेकेर हिँडिरहेका यी दर्शनहरूलाई एक ठाउँमा चार खुट्टा टेकेर उभ्याउँछ यो सर्वपहिचानवादले। र त्यस पछाडि हामी सर्वपहिचानवादको मुख्य उद्देश्य भनेको हामी कुनै पनि यो देशको शासन सत्ता हामी सर्वपहिचानवादी दृष्टिकोणबाट हामी लिन्छौँ र लिएर त्यस पछाडि हामी नागरिक समाजवादको स्थितिमा समाजलाई पुर्याउँछौँ। नागरिक समाजवाद भनेको अहिले हामीले यो जुन समस्याहरू छन्, यहाँका भ्रष्टहरू छन्, यी भ्रष्टहरूलाई हामीले जेलमा नथुनिकन, यी भ्रष्टहरूलाई निर्मूल नपारिकन यो देशको विकास कसरी हुन सक्छ? यो सम्भव छैन। त्यसकारण यी भ्रष्टहरूलाई ठेगान लाउनुको लागि हामीले नागरिक समाजवाद भन्छौँ र त्यो नागरिक समाजवादको स्थिति सिर्जना भइसकेपछि हाम्रो अन्तिम पुग्ने लक्ष्य भनेको चाहिँ हाम्रो समतावाद हो। समतावादमा हामीले खुसीलाई प्राथमिकता दिएका छौँ। मानव जातिका जति पनि समस्याहरू छन् ती समस्याहरू सबै सुल्झिन्छन् र ती समस्याहरू सुल्झिसकेपछि, ती समस्या हामीले सुल्झाइसकेपछि मुख्य कुरा भनेको मानिस सुखी हुने, खुसी हुने भनेको घाँस बाँस कपासले मात्र होइन। यो चिज अति आवश्यक आधारभूत कुरा हो। यो प्राप्त गरिसकेपछि नि मान्छे खुसी र सुखी हुन सक्दैन। धेरै धन कमाएर ठुला ठुला महल बनाएर पनि मान्छे खुसी नहुन सक्छ। त्यसकारण हामीले खुसी हुने तत्त्वको पनि खोजी गर्छौँ। हाम्रो साम्यवाद र यिनीहरूले जुन साम्यवाद समाजवाद भनेका छन्, मार्क्सवादीहरूले साम्यवाद र यो पुँजीवादीहरूले जुन समाजवाद भनेका छन् त्यो नभएर हामीले समतावाद भनेका छौँ। समतावादमा खुसी प्राथमिकतामा हुन्छ र हाम्रो चाहना भनेको यो देशका नागरिकहरूलाई सर्वशक्तिमान बनाउने, सम्पन्न बनाउने, आर्थिक रूपमा पनि सबल बनाउने, स्वास्थ्य रूपमा पनि सबल बनाउने र यो देशलाई शक्तिशाली बनाएर आत्मस्वाभिमान बढाउँदै हामीले एउटा सुखी समाजको निर्माण गर्ने र अन्तिम उद्देश्य भनेको सुखको लागि हामी सबै लागि पर्ने। त्यसकारण समतामूलक समाज हामी एउटा समतावादको हामीले परिकल्पना गरेका छौँ। यो वादबाट लिड भयो भने यो मलाई लाग्छ यो विश्व नै हामीले सोचेको जस्तो विश्व बन्न सक्छ, जुन एकअर्कालाई मानवताको भावमा हामी गाँसिन सक्छौँ। अहिलेको संसारका मानिसहरू हाम्रै देशमा पनि भनौँ, हामीलाई जातिगत कुराहरूमा कसरी फुटाइएको छ, एकैछिनमा कोही मानिस पनि कसैका प्रति घृणा फैलाउने खालको घृणित बनाउन सकिन्छ। त्यसकारण यो स्थिति भएको कारणले हामीले यसलाई चाहिँ हामीले अब यो नयाँ दृष्टिकोणबाट अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लागेको छ। र हामीले यो सचेत नेपाली महाअभियानले यो सब जुन पार्टी बन्दैछ यो पार्टीले योबाट संसारलाई लिड गर्नुपर्छ भन्ने मान्यता अघि सारेको छ। र हामी कसरी यो आज यो जुन बेथिति छ यो देशमा कोही मानिस भोकै छ, कोही अरबौँको भ्रष्टाचार गरिरहेको छ, भ्रष्टाचारीहरूलाई कुनै कारवाही छैन, आखिर यो किन भइरहेको छ त भन्दा यसको मुख्य जड कुरा भनेको चाहिँ यो देशमा कुनै निकाय त्यस्तो शक्तिशाली निकाय छैन, नागरिकहरूको निकाय छैन जसले यी भ्रष्टहरूलाई थुन्न सक्छ। यो प्रधानमन्त्रीलाईदेखि लिएर मन्त्री क्याबिनेटका निर्णयहरूसम्म हेर्न सकोस्, उसले त्यसमा पुनर्विचार गर्न सकोस् र तिनीहरूलाई गलत गरेका छन्, नीतिगत निर्णय भ्रष्ट नीतिगत गलत नीतिगत निर्णय गरेका छन् भने तिनीहरूलाई कारवाही गर्न सकियोस्। यो स्थिति सिर्जना गर्नको लागि हामीले अब राष्ट्रिय नागरिक आयोगको परिकल्पना गरेका छौँ। यो नागरिक स्तरबाट हामीले खुला रूपमा यो बनाउँछौँ र यो नागरिक आयोगले यो अख्तियारभन्दा माथि हुन्छ र यो अख्तियारमाले जुन कारवाही गरिरहेको छन् यिनीहरूलाई पनि हामी कारवाही गर्ने र यी भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्ने यो स्थिति सिर्जना गर्छौँ भने हामी अदालतको शुद्धिकरणको परिकल्पनाको लागि राष्ट्रिय अदालतको परिकल्पना गरेका छौँ हामीले। त्यो राष्ट्रिय अदालतले हामीले यी अदालतभित्रका भ्रष्टाचारहरू पनि निर्मूल गर्छौँ र यो देशलाई हामी कुनै पनि शर्तमा यो देशको सेनालाई शक्तिशाली बनाउँछौँ र अहिलेका व्यथिति विसङ्गतिहरूलाई निर्मूल गर्नको लागि हामीले नवनिर्माण सेनाको परिकल्पना गरेका छौँ। यो नवनिर्माण सेना भनेको चाहिँ कस्तो खालको सेना हो भनेर धेरैले भन्नु पनि हुन्छ। यो नवनिर्माण सेना भनेको वास्तवमा विकास गर्नुको लागि हामीले निर्माण गरेको सेना हो। देशका विकास कार्यहरू अनेकका ठेकेदारहरूले 25 वर्षदेखि अड्काएर राखेका हुन्छन्। कुनै कुनै आयोजनाहरू तपाईँ हेर्नुभयो भने 30 वर्षदेखि बनेका छैनन्। यो सबै कुराहरूलाई हामीले यी व्यथितिहरूलाई निर्मूल पार्नको लागि हामीले नवनिर्माण सेनाको परिकल्पना गरेका हौँ। त्यसले देशको सीमालाई सुरक्षा गर्नु पर्यो भने पनि त्यहाँ हामी कुनै ठाउँमा सिमाना मिचियो भने पनि जनतासँग अगाडि, नागरिकसँग फ्रन्ट लाइनमा अगाडि बढेर छातीमा गोली थाप्नु पर्यो भने नवनिर्माण सेना जान्छ भने विकास कार्यमा हामी दलाल ठेकेदारहरूलाई कुनै पनि काम नदिएर कुनै ठुला परियोजनाहरू, देशका विकास कार्यहरू ती हामी यो नवनिर्माण सेना मार्फत नेपाली नागरिकहरू मार्फत गराउन चाहन्छौँ। यो हामी
एकचोटि फेरि स्पष्ट गरिदिनु, नवनिर्माण सेना भनेको यो हाम्रो राष्ट्रिय सेनाको प्यारलल अर्थात् समानान्तर सेना हो अथवा यो कस्तो प्रकारको सेना हो? अलिकति स्पष्ट भन्नु त भनिसक्नुभयो, त्यही पनि केही स्पष्ट गरिदिनुहोस् न।
यो जनसेना हो, वास्तवमा भन्ने हो भने यो नागरिक सेना हो। यो नागरिक सेना भनेको हाम्रो परिकल्पना के छ भने हाम्रो राष्ट्रिय सेना, यो देशको राष्ट्रिय सेनालाई विश्वकै एउटा शक्तिशाली सेना बनाउने हाम्रो सपना छ। सचेत नेपालीको सपना भनेको यो हामी इन्डिया, चाइना, इजरायल, उत्तर कोरिया, अमेरिका शक्तिशाली भन्छौँ। अहिले अलिकति पैसा भयो र इक्विपमेन्टहरू राम्रोसँगले हात हतियारहरू भेला पार्न सकियो भने हामी देशको सेनालाई शक्तिशाली र सबल बनाउन सक्छौँ र हाम्रो स्वाभिमान जगाउन सक्छौँ। र यो नवनिर्माण सेनाको परिकल्पना कस्तो हो भने यही राष्ट्रिय सेनाले एउटा विङ बनाओस् भन्ने छ हाम्रो, एउटा यस्तो विङ जसले निर्माण कार्य त्यो नवनिर्माण सेना भन्ने विङ बनाओस् र त्योबाट मात्र होस् भन्ने छ। अहिले सरकार, हामी सरकारमा नपुगेको कारणले गर्दाखेरि हामीले अहिलेदेखि त्यसको रिहर्सल गर्नुपर्छ, किनभने भोलि हामी पुगिसकेपछि हामी त्यो किसिमको सेना निर्माण गर्छौँ। यो सेनालाई हामी त्यो किसिमको नवनिर्माण निर्माण मात्र गर्ने त्यो सेनालाई हामी लगाउँछौँ। त्यो कारणले गर्दाखेरि एउटा विङ त्यो हुन्छ। त्यो कारणले अहिलेदेखि नै हामी त्यो किसिमका मानिसहरूलाई जो साँच्ची नै देशप्रति चिन्तित हुनुहुन्छ उहाँहरूलाई नवनिर्माण सेनामा ल्याउने र नैतिक शिक्षा उहाँहरूलाई अहिले पाएको यही राष्ट्रिय सेनाकै हाम्रो महान र शक्तिशाली गौरवशाली जुन सेना छ हाम्रो नेपालको यो गोर्खाली सेना, यो सेनालाई पनि हामीले यसैको एउटा विङ बनाएर निर्माण कार्यको लागि नवनिर्माण सेना बनाउनको लागि प्रेरित गर्नेछौँ र त्यहाँबाट सबै निर्माण कार्यहरू गर्ने हाम्रो परिकल्पना छ।
अब हाम्रो देश नेपाल संसारकै गरिबतम देशहरूमा पर्दछ। यो सधैँ अहिलेसम्म हाम्रो देश चाहिँ गरिब रहिरह्यो किन? तपाईँहरूले अन्त्योदय पनि भनिराख्नु भएको छ। म सचेत नेपाली पार्टीले अन्त्योदयको एउटा अभियान पनि अब गर्ने, त्यसलाई दर्शनको रूपमा सामेल गर्ने भनिरहेछ। यो अन्त्योदय को विषयमा पनि केही बताइदिनु न। यो र नेपाल किन गरिब रह्यो, यसलाई कसरी चाहिँ तपाईँसँग के कस्ता चाहिँ छन् योजनाहरू, यदि सचेत नेपाली पार्टीले सरकार बनाउने अवस्था आयो भने कसरी तीव्र रूपमा देशलाई एउटा विकसित देशको रूपमा लान सकिन्छ?
त्यसको लागि केही पूर्वाधारहरू हामीले बनाएका छौँ, हामी त्यो सोच्दैछौँ भने अब हाम्रो सोच के छ भने हाम्रो सोच चाहिँ अहिलेको स्थितिमा हामी यो देशमा गरिबी छ, यसको लागि कसरी रोजगारी सिर्जना गर्न सकिन्छ हामी यसमा पनि परिकल्पना गरिरहेका छौँ। र अहिले यो देशमा यो सबै हुनुको प्रमुख कारण भनेको काङ्ग्रेसहरूले जब लोकतन्त्र आयो, प्रजातन्त्र आयो, प्रजातन्त्र आइसकेपछि काङ्ग्रेसहरूले यो देशका उद्योग धन्दाहरू सबै बेचिदिए।
यो देशका उद्योग धन्दाहरू बेचेर यही किसिमको कल्चरको विकास गरे र किनेर खाने कल्चर, जे पनि खालि आयात गर्ने यिनीहरूले चलन चलाए र उद्योग धन्दाहरू निर्मूल पारिसकेपछि देशका युवाहरू बेरोजगार भए र बेरोजगार भइसकेपछि करोडौँ युवाहरू बाहिर जानु पर्यो र यो यसैलाई यिनीहरू यो कम्युनिस्टको शासनले पनि यसैलाई कन्टिन्यू गर्यो। यो कन्टिन्यू गरेको कारणले यिनीहरूले एउटा पनि उद्योग धन्दाहरू खोलेनन्, खोलेका पनि छैनन्। यति राम्रा राम्रा उद्योगहरू थिए ती सबै। अनि उद्योग गर्नलाई यो देशमा कोही पनि प्रेरित हुँदैन। कुनै उद्योग कुनै प्राइभेट सेक्टरबाट गरियो भने यहाँका गलैँचादेखि लिएर पस्मिनादेखि लिएर यहाँका चियादेखि लिएर हाम्रा कफीदेखि लिएर सबै कुराहरूलाई, अमरिसो अदुवादेखि लिएर सबै कुराहरूलाई यहाँ निर्मूल पारिएको छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ उद्योग धन्दाहरू खोल्नको लागि पहिला नागरिक स्तरबाट नै प्रेरित गर्छौँ। हामीले यो देशमा साबुन किन किन्नुपर्ने, बोसोको डल्लोले बन्ने चिज हामी यहीँ निर्माण गर्न सक्छौँ। हरेक युवाले 1 लाख रुपियाँ, 1 लाख रुपियाँले एउटा उद्योग खोल्न सक्छ साबुनको र त्यसले गाउँमा पुग्न सक्छ, त्यो गाउँभरि त्यहीँबाट उत्पादनले पुग्न सक्छ। भनेपछि हामी यो कार्य गाउँ गाउँमा गराउन सक्छौँ। साबुन सलाई उद्योग, सानातिना घरेलु उद्योगहरू गाउँ गाउँमा चलाएर त्यो गाउँ त्यो एरियालाई हामी ती आत्मनिर्भर बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहना के हो भने हामी उद्योगहरू खोल्छौँ पहिला राष्ट्रिय स्तरबाट र देशका नागरिकहरूलाई पनि उद्योग खोल्नको लागि उत्प्रेरित गर्छौँ र उत्प्रेरित गरिसकेपछि यो सबैले आफ्नो लगानी त्यहाँ लगाउनुहुन्छ र हाम्रो उद्योग खोल्नको लागि हामी सहज वातावरण सिर्जना गर्छौँ। अहिलेको जस्तो अनेक झमेलाहरू लागेर उद्योग खोल्न जाँदाखेरि जुत्ता फाटिसक्ने र कहिले उद्योग खोल्नलाई नै उसले स्ट्रगल गर्नुपर्छ, कसरी उसले काम गर्छ, भोलि काम गर्न सक्दैन। अनि यो स्थिति सिर्जना भएको कारणले हामीले चाहिँ यसरी यो देशलाई यसरी जोड्ने परिकल्पना गरेका छौँ र यो देशलाई शक्तिशाली बनाउन सकिन्छ। र अहिले विकास कार्यको कुरा जुन तपाईँले गरिराख्नु भएको छ, 20% यिनीहरूले मूल बजेटको 20% यिनीहरूले विकास कार्यमा खर्च गर्ने भनेका छन्। तर त्यो विकास कार्यमा पनि यिनीहरूले 10% खर्च गर्छन्, 10%मा पनि 8% भ्रष्टाचार हुन्छ र 2% मात्र यिनीहरूले 2% मात्र लगानी गरेका छन्। हेर्नु, 2% विकास गरेर यो देश कहिले युरोप बन्छ, कहिले युरोपको जस्तो स्थितिमा पुग्छ, जापान जस्तो कहिले हुन्छ, कहिले सिङ्गापुर जस्तो हुन्छ। यिनीहरू हामीलाई 200 वर्ष पछाडि यिनै भ्रष्टहरूले, यी भ्रष्टाचारी नेताहरूले यो देशमा एउटा स्थिति बसाएर भ्रष्टाचारीलाई कहिले पनि कारवाही नहुने यो चलन चलाएर यिनीहरूले 70 वर्षदेखि यो देश लुटिरहेका छन्। यो देश लुटिरहेको कारणले आज यो देशमा यो स्थिति छ, कुनै पनि किसिमको विकास हुन सकेको छैन। यो कुरा हामी निर्मूल गराउन चाहन्छौँ। सचेत नेपालीले पहिला हान्ने भनेकै भ्रष्टहरूलाई हो। भ्रष्टहरूमाथि हामी यसरी हन्टर चलाउँछौँ, यसरी हामी हतौडा चलाउँछौँ। यिनीहरूका हामी जेलमा पनि यिनीहरूलाई हामी सुखले राख्नेवाला छैनौँ। त्यसकारण हजार नेता र हजार कर्मचारीहरूलाई जेलमा नहुलिकन यो देशमा यो भ्रष्टाचार निर्मूल हुनेवाला पनि छैन। तलैदेखि जरैदेखि हामी भ्रष्टाचार उन्मूलन गर्न सक्छौँ भन्ने सचेत नेपालीलाई विश्वास छ र यही विश्वासको आधारमा हामी बोलिरहेका छौँ र यो भावना पनि हो, हरेक नेपालीको यो भावना पनि हो।
अन्त्यमा अब तपाईँलाई एउटा प्रश्न सोध्छु। पहिला प्रचण्डले माओवादीको त्यो जनयुद्ध चलाएको बेलामा पनि उनले देश यसरी विकास गर्छु उसरी विकास गर्छु भनेर धेरै भन्ने गर्थे। तपाईँहरू चाहिँ के गर्नुहुन्छ, पछि प्रचण्डकै ताल त हुँदैन भनेर यहाँ धेरैजना मित्रहरूले प्रश्न पनि सोधिरहनु भएको छ र यो मेरो भन्दा पनि यो चाहिँ जनताहरूको प्रश्न हो। तपाईँले अहिले धेरै प्लानहरू आफ्नो पार्टीको ल्याइराख्नु भएको छ, यो चाहिँ पछि प्रचण्डले जस्तो धोका दिन्छ कि भन्ने जनताहरूले शङ्का गरिरहन्छन् क्या, त्यसलाई चाहिँ कसरी तपाईँ त्यो शङ्का निवारण गर्न चाहनुहुन्छ तपाईँ?
म पहिला कुरा म सबै संसारभरिका नेपालीहरूसँग मेरो हात जोडेर बिन्ती छ, तपाईँहरूलाई यो शङ्का निवारण भनेको तपाईँहरू हामी सबै अहिले किन यिनीहरूले लुटे, किन यिनीहरूले काम गरेन, किन प्रचण्डका बुहारी र प्रचण्डका सम्धिहरू, यिनीहरूका घरबेटीहरू यिनीहरूले मात्रै वरिपरि घेरे, यो कुरा पहिला बुझ्नुहोस्। हामीले शक्तिमा हामीले राजनीति गरेनौँ। हामी नेपाली नागरिकहरू जो हामीले राजनीति गर्नु पर्थ्यो, राम्रा मानिसहरू, इमान्दार मानिसहरू राजनीतिमा आएनौँ र यी गलत मानिसहरू मात्र राजनीतिमा आएर यिनीहरूले परिवारलाई मात्र वरिपरि राखे र यिनीहरूले जुन निर्माण गर्ने सपना दिएर हामीलाई सपनामा डोर्याएर अगाडि बढाएका थिए, यिनीहरूले बिचैमा सपना छोडे। सपना छोडेर आफ्ना परिवार, नाताबार, आफ्नो समुदाय, आफ्नो जाति योभन्दा बाहिर यिनीहरू निस्केनन्। अब हामी सचेत नेपाली अहिलेदेखि यसमा याद गर्ने हो। अहिले पनि मैले संसारभरिका साथीहरूलाई मेरो रिक्वेस्ट छ, तपाईँहरू संलग्न हुने हो, राजनीतिमा सबै युवाहरू आउने हो, राजनीतिमा यस्ता युवाहरू ल्याउने हो जसलाई अहिले नैतिक रूपमा पनि हामीले स्कुलिङ गर्दै इमान्दार बनाएर हामीले राजनीतिमा लाने हो। र इन्भल्भमेन्ट, हामीले कसैलाई पनि छाडा छोड्यौँ, मलाई पनि तपाईँहरूले छाडा छोड्नुभयो, मलाई पनि छाडा छोड्नुभयो भने म पनि मान्छे हुँ, मेरो पनि इगो कसैले जगाइदियो भने जाग्न सक्छ, म भित्र पनि अहङ्कार आउन सक्छ। त्यसकारण मलाई पनि तपाईँहरूले चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ, मलाई पनि छाडा छोड्नु हुँदैन। त्यसकारण हामीले नेताहरूलाई छाडा छोड्यौँ, नेताहरूलाई छाडा छोडेको कारणले यिनीहरूले जे गरे पनि हामीले थाहा पाएनौँ र थाहा पाउने प्रयास पनि गरेनौँ, यिनीहरूले देश लुटिरहे। यो कारणले गर्दाखेरि हामीले भनेको के हो भने तपाईँहरू पनि लोकतन्त्र भन्नुहुन्छ, प्रजातन्त्र भन्नुहुन्छ भने यो इन्भल्भमेन्ट पनि हो।
नागरिक आफै संलग्न हुनुपर्छ, नागरिक हरदम हर पाइला अगाडि बढिरहनुपर्छ, यिनीहरूसँग सँगसँगै मिल्नुपर्छ र हामीसँग तपाईँहरू सँगै आउनुहोस्, हामीलाई भरोसा गरेर घरमा नसुत्नुहोस्, भोट हालेर पनि सुत्नु हुँदैन, हामीलाई भोट दिनुहोस् र हामी सँगसँगै आउनुहोस्। त्यो हामी गर्छौँ र त्यसको लागि सँगै जोडिएर अगाडि बढ्ने हो र गलत बन्नुभन्दा अगाडि नै हामीले आफ्नो आफ्नो शक्ति नागरिकहरूले प्रदर्शन गर्ने अवस्था सिर्जना गरिसक्नुपर्छ र वरिपरिका मानिसहरूलाई मात्र राख्ने कल्चर जुन छ त्यो हामीले रोक्नुपर्छ।
धन्यवाद पुण्यजी, तपाईँकै फेसबुकबाट लाइभमा आएर तपाईँलाई प्रश्न सोधेँ, जवाफ दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, नमस्कार सर, धेरै।